हामी दुईजना जुन छौँ प्रतिनिधि, हाम्रो दायित्व चाहिँ के छ भने हाम्रो गोर्खाली समाजले अहिले जुन हाम्रो समस्याहरू छन्, सबै समस्या त एकै दिनमा समाधान हुने छैन। अग्राधिकार भित्तिमा के के हामीले भोलि पर्सितिर समाधान गर्नुपर्नेछ, कुन कुन कुरालाई अघि सार्दै जाँदा पछि यी सब समाधान सूत्र निस्किन्छ, ती कुराहरूले चाहिँ हाम्रो दायित्व छ। हामी कसरी ती सीएमका सम्मुख ल्याएर ती समाधान चाहिँ कसरी गरौँ, त्यो चाहिँ हाम्रो दायित्व धेरै हो। धेरै प्रतिनिधि भएर केही काम नहुनु र प्रतिनिधि नभएका खण्डमा तिनै काम हुनु भन्दा चाहिँ हाम्रो लागि फाइदाको चाहिँ कुन चाहिँ हो? र मन्त्री भएर जुन समस्या समाधान नभइकन रहनु, मन्त्री भएको खण्डमा समस्या समस्या रहनु र मन्त्री नभएर हाम्रा जुन डिमान्डहरू छन्, डिमान्डहरू यदि बिस्तारै बिस्तारै प्रायोरिटी वाइज अग्राधिकार भित्तिमा समाधान हुँदै जानु भने चाहिँ हाम्रो लागि फाइदा कुन चाहिँ हो? देखावटी मन्त्री होस् कि त्यो धेरै फाइदामन्द हो कि हाम्रो समस्याहरू समाधान हुनु चाहिँ धेरै जरुरी छ। र यो असममा अरू अरू जाति जनगोष्ठीको जति अधिकार छ त्यति अधिकार हाम्रो पनि छ। त्यो अधिकार साथसाथ अरू जाति जनगोष्ठीको जति दायित्व छ यो मेरी असमी आईलाई, माईलाई, आमालाई अघि बढाउने त्यति दायित्व हामीलाई पनि, हाम्रो पनि छ। हामी अलग्गै हौँ, हामी चाहिँ मूल सूचीका असमी होइन भनेर हामी चाहिँ पर बस्नु भएन। आज असममा भएको जुनै पनि काम जसले असमवासीले गौरवान्वित गर्छ त्यसले हामीलाई पनि गौरवान्वित गर्छ, त्यो पनि हाम्रो अंश हो। अनुरूप नेपाली गोर्खालीहरूको पनि त्यस्तो केही छ भने त्यसले पनि प्रति अरू जाति जनगोष्ठीलाई गौरवान्वित गरोस्, त्यो पनि उहाँहरूको दायित्व छ। असममा भएका जति उन्नयनहरू हुन्छ, उन्नयनको सहभागी हामी पनि भएका छौँ। आज जति डेभलपमेन्ट भएको छ, कम बेसी परिमाणले त डेभलपमेन्टको भाग त हामीले पनि पाएका छैनौँ र नेपाली भनेर त काहीँ छुट्टिएका छैनौँ नि, कसैले छुट्याएको पनि छैन। हेर्दै जाउँ, अब त नयाँ सरकार बनिन्छ, आशा छोड्नु हुँदैन। मन्त्रित्व होस्, चेयरम्यानहरू अरू अरू छन् त्यस्ता विभिन्न पदहरू। म चाहिँ आशा गर्छु मुख्यमन्त्री महोदयमाथि सम्पूर्ण आस्था छ, विश्वास छ, उहाँले चाहिँ समय उपयोगी माने सिद्धान्त चाहिँ दिनुहुन्छ, जसले गर्दा अन्ततः हामी गोर्खालीले चाहिँ माने अब रिसाउने वा त्यस्तो खालको परिवेश चाहिँ नहोस् वा आउँदैन भन्ने चाहिँ मेरो विश्वास।
सीएममा हुनुहुन्छ 66 नम्बर बर्सला विधानसभा समष्टिका नवनिर्वाचित विधायक श्रीमान ऋतुवरण शर्माज्यू। र शर्माज्यू, यहाँलाई धेरै धेरै स्वागत, अभिनन्दन, साथै शुभेच्छा पनि दिन चाहन्छु।
धन्यवाद छ, सन्चै छु अहिले।
विशेष गरी शर्माज्यू, तपाईँ जुन यो आजको ओहदामा एकजना विधायकको रूपमा यो ओहदासम्म आइपुग्दाखेरिको तपाईँको जुन भनौँ एउटा पारिवारिक जुन ब्याकग्राउन्ड पनि हुन्छ वा तपाईँ कस्तो परिवेशबाट आएर यो मुकाम हासिल गर्नुभएको, कसरी परिचय दिन चाहनुहुन्छ?
साधारण घरको केटो हुँ, तेजपुरमा जन्मिएको हुँ। पिताजी सरकारी नोकरी गर्नुहुन्थ्यो। असमका विभिन्न ठाउँमा हामीले अब पिताजी ट्रान्सफरेबल जब हुँदाखेरि जाने एउटा मौका मिल्यो। सुरुवाती उसमा विश्वनाथ चाराली, बडगाङ, त्यहाँपछि पिताजी अलिक परै जानुभयो ट्रान्सफर भएर, हामी तेजपुरै रह्यौँ। तेजपुरै मेरो स्कुलिया शिक्षा भनौँ न, कलेज शिक्षा भयो। गुवाहाटीमा मेरो पछिको इन्जिनियरिङ शिक्षा भयो। त्यहाँपछि बिए तेजपुरमै भयो। अब एकजना हाम्रै गोर्खाली गौरव भनौँ न, अब जसलाई एक समय असमिया गान्धी भनेर अभिहित गरिन्थ्यो, कङ्ग्रेसको दिनमा, कङ्ग्रेसको समयमा चारपल्ट उहाँ विधायक हुनुभएको, एक समय अविभक्त गहपुर पछि बिहाली बन्यो। विष्णुलाल उपाध्यायजीको नातिनीलाई मैले बिहे गरेको र त्यो पनि एउटा गौरवकै कुरो हाम्रो लागि, किनभने उहाँको जुन त्याग छ, उहाँको जुन अवदान छ असमी गोर्खालीको यो सबै कुरो अघि बढाउनेमा। र परिवार मेरो धेरै ठुलो छैन, छोरी एउटी छिन्, छोरो छ मेरो, छोरो छ घरमै छ अहिले। अब मेरो नाति पनि एउटा छ, छोरी बिहे दिएको भयो मेरो 4 वर्ष, उनीहरू बाहिर बस्छन्, दिल्लीमा बस्छन्। छोरोले यसपालि ग्रेजुएसन गर्यो, ऊ पनि बाहिरै बस्छ। श्रीमती घरमा, घर सम्हाल्ने मान्छे चाहियो। मेरो अब 35-36 वर्ष जुन राजुवा जीवन भनौँ न, तेजपुरको विभिन्न सङ्गठनसित जडित भएर क्रीडासित माने स्पोर्ट्स अर्गनाइजेसनसित म जडित छु। एक समय म आफै खेल्दथेँ, पछि गएर म आसाम ओलम्पिक एसोसिएसनसित जडित भएँ, अहिले पनि भाइस प्रेसिडेन्ट छु। आसाम एथलेटिक्स एसोसिएसनको म ट्रेजरर छु। मन्त्री जयन्त मल्ल बरुवा डाँगरिया हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ। आसाम ब्याडमिन्टनको पनि म भाइस प्रेसिडेन्ट छु। डाक्टर हिमन्त विश्व शर्मा डाँगरिया उहाँ आफै प्रेसिडेन्ट हुनुहुन्छ। जुजुत्सु एसोसिएसन अफ आसामको म प्रेसिडेन्ट पनि छु अहिले। यसरी विभिन्न सङ्गठन त एउटा थियो अब पहिल्यैदेखि एउटा उ गर्ने, र यसरी नै जति सकियो एउटा प्रयास रहन्छ। प्लस सङ्घ माने पार्टीको त छँदैछ। अब यी सबै सकेर अहिले चाहिँ परिचय सम्पूर्ण नयाँ भएको छ। अब राइजको निर्वाचित प्रतिनिधि भएपछि चाहिँ अब एउटा नयाँ एउटा मेरो सुरु हुनेछ। अब यो चाहिँ मेरो लागि एउटा भिन्न अभिज्ञता हुनेछ। एकदम म नयाँ छु यसमा र म चाहन्छु तपाईँहरूलाई पनि जसले जसरी सुन्छ सघाउनु पुऱ्याउनु, कहिलेकाहीँ के त्यस्तो छ भने एउटा असमयमा भन्छ नि गठनमूलक समालोचना पनि गर्नु पर्ने, कहिलेकाहीँ हामीलाई लाग्छ हामीले ठिकै गऱ्यौँ भन्ने, तर हुनसक्छ त्यो सही नहुन पनि सक्छ। र अब हेरौँ, अब जनताले यस्तो आशा गरेर आशीर्वाद दिएको छ, अब राइज निर्वाचित प्रतिनिधि हिसाबले अब त्यो काम गर्दै जाँदा मबाट जति हुन्छ सामर्थ्य अनुसार त्यो चाहिँ सबै गर्न चाहिँ माने प्रयास गर्छु भने मानसिक प्रस्तुति चाहिँ मैले सम्पूर्ण गरिरहेको छु। अब हेर्दै जाउँ के हुन्छ।
विशेष गरी बर्सोलावासी जनताको छोटकरीमा भन्नुपर्दाखेरि आकाङ्क्षा पूर्ण गर्नमा समस्या समाधानार्थ तपाईँले के कस्ता पहलहरू गर्छु भन्ने तपाईँले सोच्नु भएको छ?
मेरो लागि एउटा नयाँ यो एउटा सुजोग भनौँ न, अब अभिज्ञता पनि नयाँ हुने भयो, किनभने एउटा लामो समय म सङ्गठनसित जडित थिएँ। अब सानै स्कुलदेखि नै म एउटा विचार परिवारसित म एउटा विचारधारासित जडित थिएँ, जसलाई राष्ट्रिय स्वयंसेवक सङ्घ भनिन्छ, सबैलाई थाहा छ। आरएसएस भन्दा मान्छेले मजाले बुझ्दछन्। र सप्तम अष्टम मान श्रेणीदेखि नै सङ्घसित जडित भएका लागि मेरो एउटा आफ्नो सोच थियो, एक विचारधारा थियो। परवर्ती समयमा जब म 95-96 सनमा सङ्घबाट दायित्वमुक्त भएर बीजेपीसित सामेल भएँ, मलाई बीजेपीमा जिल्ला सचिवका हिसाबले, डिस्ट्रिक्ट जेनरल सेक्रेटरी हिसाबले मेरो बीजेपीमा अन्तर्भुक्त भएको हो। र त्यहाँदेखि एउटा यो 3 दशकभन्दा अधिक समय सङ्गठनको एउटा साधारण कार्यकर्ताका निम्तिले मैले अब जति मेरो सामर्थ्य अनुसार जति हुनसक्छ त्यति सङ्गठनका लागि, दलका लागि गर्ने प्रयास अहिले पनि गरिरहेको छु। अहिले पनि म एकजना साधारण कार्यकर्ता हुँ। तर विभिन्न समयमा दलले हामीलाई विभिन्न दायित्व दिन्छ। अब आजसम्म मेरो सङ्गठनको दायित्व थियो, म जिल्ला साधारण जेनरल सेक्रेटरी, त्यहाँपछि जिल्ला प्रेसिडेन्ट, त्यहाँपछि राज्य मुखपत्र, मिडिया प्यानलिस्ट, असमका विभिन्न राज्यमा वा जिल्लामा हाम्रो सङ्गठनको एउटा व्यवस्था छ। सिनियर कार्यकर्तालाई एज ए प्रभारी नियुक्ति दिया जान्छ। म अब असमका अब विभिन्न जिल्ला भनौँ न, गुवाहाटी महानगर जिल्ला भयो, कोलियाबर जिल्ला भयो, धेमाजी जिल्ला, लखिमपुर जिल्ला, अहिले वर्तमान पनि म विश्वनाथ जिल्लाको प्रभारी हिसाबले कार्यरत छु। र सङ्गठनको दायित्व थियो। तर अब हठात अब यो निर्वाचनमा दलले मलाई बर्सोला विधानसभा समष्टिबाट एनडिए, हाम्रो जुन एनडिए गठबन्धन छ, गठबन्धनको निर्वाचित माने मनोनित प्रार्थी हिसाबले एउटा दायित्व, नयाँ दायित्व सौँपेको थियो। र बर्सोलावासी राइज जुन उहाँहरूको आशीर्वादले गर्दा आज हामी निर्वाचित भएर यो नयाँ जुन असम सरकार डाक्टर हिमन्त विश्व शर्माज्यूको नेतृत्वमा बनिँदैछ, त्यहाँ एउटा अंश हुन जुन एउटा सौभाग्य प्राप्त भएको छ, त्यसले धेरै नै हर्ष लागेको छ। आशा गर्छु जुन आशा आकाङ्क्षा जुन प्रत्याशा लिएर बर्सोलावासी राइजले म माथि एउटा विश्वास जताउनु भयो, त्यसमा चाहिँ अब सम्पूर्ण नभए पनि जति सक्दो आफ्नो समर्थ अनुसार उत्तीर्ण हुने चाहिँ मेरो प्रयास रहन्छ। त्यति कुरो चाहिँ तपाईँहरूको माध्यमबाट बर्सोलावासी राइजलाई सूचित गर्न चाहन्छु।
विशेष गरी शर्माज्यू, तपाईँ गोर्खा समुदायबाट पनि प्रतिनिधित्व गरिरहनु भएको छ र जब एउटा समुदायबाट पनि प्रतिनिधित्व गरिरहनु भएको छ, समुदायमा केवल दुईजना उम्मेदवारले जितेर जित हासिल गरेर यसपटक पनि पुनः विधायकको रूपमा आउनुभएको छ। र विशेष गरी गोर्खा समुदायको पनि जबकि राजनैतिक क्षेत्रमा जुन प्रतिनिधित्व पर्याप्त हुनुपर्थ्यो त्यो छैन र यो स्थितिमा दुईजना विधायकहरू हुनुहुन्छ तपाईँहरू र तपाईँहरूमाथि ठुलो आशा राख्नु भएको छ समग्र आसाममा बस्ने 25 लक्षाधिक गोर्खाहरूले र त्यसमा धेरै उहाँहरूको अपेक्षा छ, आशा छ, धेरै मागहरू छ, संस्था सङ्गठनहरू हुनुहुन्छ र यस क्षेत्रमा विशेष गरी उहाँहरूको आशा आकाङ्क्षा अपेक्षाहरू समस्याहरू समाधानको क्षेत्रमा यहाँहरूले समष्टिको जनताको साथसाथै गोर्खाहरूलाई कसरी प्रतिनिधित्व गर्नुहुनेछ?
यो स्वाभाविक कुरा हो। जब एउटा जनगोष्ठीलाई प्रतिनिधित्व गर्ने निर्वाचित प्रतिनिधि हुने जुन एउटा मौका आउँछ, त स्वाभाविक रूपमा त्यो जातिले, त्यो जनगोष्ठीले त्यो एउटा अपेक्षा राख्छ त्यो जनप्रतिनिधिसित जे केवल त्यो विशेष समष्टि नै होइन। अब जसरी तपाईँले आफैले भन्नुभयो, असममा बसोबास गरिआएका 25 लक्षाधिक गोर्खाली जनसाधारणले उहाँहरूको चुने माने निर्वाचित प्रतिनिधि हिसाबले दुईजना व्यक्तिमाथि उहाँहरूको धेरै नै आशा हुन्छ, हुने पनि स्वाभाविक छ। तर मलाई हाम्रो सरकारमाथि र विशेष गरी हाम्रो सरकारलाई नेतृत्व दिने आदरणीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्मामाथि बहुतै धेरै नै विश्वास छ। उहाँले आजसम्म जब उहाँ 21 जना मुख्यमन्त्री बनिनुभयो, त्यहाँपछि आजसम्म उहाँले गोर्खा हाम्रो समाजले माने जुन हाम्रो मूलभूत समस्याहरू हुन् त्यस्ता धेरै समस्याको उहाँले समाधान सूत्र निकालेर दिनुभएको छ। अब ट्राइबल बेल्ट एन्ड ब्लक्सको माटोको कुरै होस्, डी भोटरको समस्या होस्, अब ओरिजिनल इनहेबिटेन्ट भन्ने जुन एउटा कुरो आइरहेको थियो, हामी यहाँका रैथाने हुन् कि होइनौँ, खिलन्जिया हुन् कि होइनौँ, त्यो एउटा पुर्खाले बसोबास गरेर आएपछि जुन जुन सुविधा अरू अरू सङ्गठन वा अरू अरू जनगोष्ठीले पाउने त्यो हामीले पाउने हो कि होइन, यी सबमा एउटा उहाँले छलफल एउटा गरिदिनु भएको छ। त्यसले गर्दा जुन आजदेखि 20-25 वर्ष अगाडि हाम्रो गोर्खा मानव माने मानिसका मनमा जुन एउटा हीन मान्यता एउटा थियो, हामी नेपाली हौँ, हामी गोर्खाली हौँ, हामी विदेशी हौँ भन्ने, त्यो अहिले धेरै नै त्यो हटेको छ। गोर्खा अरू हाम्रो बृहत्तर असमिया समाजले पनि हामीलाई असमिया बृहत्तर असमिया समाजकै नै हामी एउटा अङ्ग हौँ भन्ने उहाँले पनि अलिअलि गएर हामीलाई माने औँलाउन थाल्नुभएको छ, जुन अगाडि थिएन। त्यो किन भयो भन्दा एउटा स्ट्रङ पोलिटिकल मेसेज र हामीले पनि असममा बसोबास गरिआएका असमी नेपालीहरूले पनि हाम्रो अब असमिया चाडबाड होस् अरू जे छ सबै कुरामै हामीले मिलेर अब हाम्रो जन्म हामी असमिया नेपाली वा गोर्खाली हाम्रो घरमा भएको हो, मातृ हाम्रो नेपाली हुनुहुन्छ हुने स्वाभाविक हो, तर हामीले जन्मग्रहण गरेको यो ठाउँ पनि यो भूमि पनि हाम्रै हो र हामी एकदम गर्वित भारतीय, गर्वित असमिया र गर्वित गोर्खाली, यी तिनवटा परिचय एकैसित लिएर अघि बढ्न कहीँ कसैलाई असुविधा हुने छैन, हुँदैन पनि। र एउटा थियो, एउटा एक समयमा थियो त्यो एउटा मानसिकताको एउटा कुरो थियो, तर यो सरकारले चाहिँ विशेष गरी यी जुन मैले भने समस्याहरू, ती समस्याहरूको समाधान सूत्र दिएपछि चाहिँ अलिअलि गरेर जुन मानिसहरूको मनमा एउटा थियो एक खालको एउटा अहिले पनि छ, अलिअलि सम्पूर्ण गएको छैन, तर अब हाम्रो दायित्व छ। अब हामीले पनि हाम्रो आचार व्यवहार, हाम्रो कथा, हाम्रो बोल्ने तरिका, यी सबैमा हामीले अहिले हामीलाई चाहिँ हामी अलग्गै भनेर ठान्दा हुँदैन। हामी असमकै हौँ, असममा बसोबास गरिरहेका हामी गौरवी माने असमिया नेपाली हौँ र यो असममा अरू अरू जाति जनगोष्ठीको जति अधिकार छ त्यति अधिकार हाम्रो पनि छ र अधिकार साथसाथ अरू जाति जनगोष्ठीको जति दायित्व छ यो मेरी असमी आईलाई माईलाई आमालाई अघि बढाउने त्यति दायित्व हामीलाई पनि हाम्रो पनि छ। हामी अलग्गै हौँ, हामी चाहिँ मूल सूचीका असमिया होइन भनेर हामी चाहिँ पर बस्नु भएन, हाम्रो पनि त्यति नै दायित्व छ। भोलि के असममा के सङ्कट आइदियो भने त्यो सङ्कटलाई सङ्कट मोचनका लागि हामी पनि अघि बढ्नुपर्छ हामीले। यसरी जुन एउटा नयाँ असमको एउटा परिकल्पना हाम्रो बीजेपीले जुन एउटा असमको समस्त जाति जनगोष्ठीलाई लिएर एक रामधनु सदृश मित्रता जुन भनिन्छ, नाना रङ्गी विभिन्न जाति जनगोष्ठीलाई लिएर, त्यसमा हामी पनि छौँ। र यो सोच जब धीरे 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 पन्पियो, मान्छेले बुझ्दै गए र अहिले धेरै परिवर्तन भएको छ। अरू बहुत त हुन छ, अरू पनि कतिपय मूलभूत समस्याहरू छन्। समस्याहरू अब निश्चित रूपमा म पनि नयाँ हुँ, मलाई पनि कतिपय कुरा बुझ्न अलिक समय लाग्छ। तर सबै थोक बुझेपछि मेरो आमा, आमा भनेको मेरी नेपाली आमा, मेरी माने जन्मदात्री आमा, मेरी मातृभूमि असमिया आई र भारतीय आईका लागि जति जे सकिन्छ जति हुन्छ त्यो त गर्नमा हामीले पनि प्रयासमा कुनै त्रुटि राख्ने छैनौँ। त्यसमा प्रयास चाहिँ चल्छ मेरो सामर्थ्य अनुযাयी है। तर मलाई सबैले सघाइ पुऱ्याउनु पर्यो। तर मलाई आशा छ यो सरकारले चाहिँ अन्तत अरू पछि के हुन्छ म जान्दिनँ, तर कुनै सनातनी भारतीय हिन्दू जो भारतीय सभ्यता संस्कृति परम्परासित जडित छ, जसको जड हाम्रो संस्कृति हो, जसको जड सनातनी हो, ती व्यक्तिको हानि हुने कुनै काम चाहिँ यो सरकारले गर्ने छैन। त्यसमा निश्चित रहनुहोस्। कुनै काम अघि हुन्छ, कुनै काम पछि होला। छ हाम्रो पनि अब ओबिसीको कुरो आउँछ, एसटीको कुरो आउँछ, आउने स्वाभाविक छ। सबै जाति जनगोष्ठीले आफ्नो राजनैतिक अधिकार, आफ्नो सामाजिक अधिकार, सांस्कृतिक अधिकार, अर्थनैतिक अधिकार चाहन्छ, चाहने पनि स्वाभाविक हो। तर हामीले पनि यही बिचमा सबैले मिलेर एउटा समाधान सूत्र निकाल्नु पर्नेछ। र मलाई लाग्छ समय जसरी परिवर्तन छ, परिवर्तित छ र असममा भएका जति उन्नयनहरू हुन् त्यो उन्नयनको सहभागिता हामी पनि भएका छौँ नि। आज जति डेभलपमेन्ट भएको छ, कम बेसी परिमाणले त डेभलपमेन्टको भाग त हामीले पनि पाएका छौँ, पाएका छैनौँ र नेपाली भनेर त काहीँ छुट्टिएका छैनौँ नि, कसैले छुट्याएको पनि छैन, हो कि होइन? कहीँ कुनै एउटा ठाउँमा एक दुईवटा विक्षिप्त घटना होला नि त्यस्तो खालको, तर सरकारले होस् वा एउटा सर सङ्गठनहरूले आज त्यो त्यस्तो खालको हामीसित एउटा डिफरेन्सिएसन कसैले पनि गरेको छैन, गर्दैन पनि। र योभन्दा अझै राम्रो हुन्छ, सबैको राम्रो हुन्छ, असमको मङ्गल हुन्छ। असमियाई, भारतीय र मेरो गोर्खाली आमा इज्जत मान सम्मान बचाउनमा चाहिँ हामी सबैले एकत्रित भएर अघि बढ्नेछौँ। यही मेरो परिकल्पना पनि छ। बाँकी त अब डेभलपमेन्ट काम भयो, सरकारी कामहरू कसरी माने त्यसलाई वास्तवमा रूपायित गर्ने हो, ती सब त रहन्छ। एकजना निर्वाचित प्रतिनिधिको जे जे दायित्व हुन्छ ती दायित्व त मैले निर्वाह गर्नु नै पर्छ। तर बर्सलावासी माने राइजको चाहिँ एउटा धेरै आशा आकाङ्क्षा छ। किन छ भने मुख्यमन्त्री महोदयले डाक्टर हिमन्त विश्व शर्मा डाँगरियाले अब 21 अघि जुन जुन कुरा भन्नुभएको थियो ती सब उहाँले आखरे आखरे पालन गर्नु। असमिया भन्छन् नि कथा र कामरमा जे जे प्रतिश्रुति थिए ती सबै प्रतिश्रुति एक एक गरेर पालन भएको छ, भएको छैन भन्नुहोस्। 1 लाख युवक युवतीलाई गन्ती गरी गरी नोकरी दिन्छु भन्नुभएको थियो, 1,56,000लाई दिनुभयो। उच्छेदकै कुरो लिनुहोस्, लाचित बरफुकन, शङ्करदेव, असमिया यो हाम्रो जुन ती हाम्रो असम आन्दोलनका शहीदहरूको निम्ति जुन सम्मानको निम्ति जुन यहाँ स्मारक बनियो, ती सब कुरा साना कुरा होइन। चराइदेउ मैदामले जुन विश्व ऐतिह्य क्षेत्र स्वीकृति पाएको, मैदाम चराइदेउको आहोमहरूको हो, तर कहाँ अवस्थित छ? असममा। असम कसको भन्दा हाम्रो हो। आज असममा भएको जुनै पनि काम जसले असमवासीले गौरवान्वित गर्छ, त्यसले हामीलाई पनि गौरवान्वित गर्छ, त्यो पनि हाम्रो अंश हो। अनुरूप नेपाली गोर्खालीहरूको पनि त्यस्तो केही छ भने त्यसले पनि प्रति अरू जाति जनगोष्ठीलाई गौरवान्वित गरोस्, त्यो पनि उहाँहरूको दायित्व छ। नभए सोच्नुहोस् त, गुवाहाटी जस्तो ठाउँमा असमको राजधानीमा आजसम्म कसैले सोचेको थियो? कुनै असमका कुना कानामा होली भएको भिन्दै कुरो, बाबुल छविलाल उपाध्यायज्यूको जुन प्रतिमूर्ति यहाँ सीएम महोदयले उहाँले यस्तो प्राइम लोकेसनमा वो जग्गा दिनुभयो, त्यसको अलिकति दायित्व मेरो पनि थियो। हामीले जब जग्गा खोज्दै गयौँ, हामीले त सोचेको पनि थिएन जे त्यस्तो ठाउँमा हामी पाउँछौँ भनेर। हामी त अरू अरूतिर हेर्दै थियौँ, हामी त अरू अरूतिर हेर्दै थियौँ। उहाँले भन्नुभयो नहोब, उहाँलाई यस्ता ठाउँमा राख्नु हुँदैन, उहाँलाई यस्तो ठाउँमा राख्नु भने सारा असमले जान्नु पाउनु। सोच्नुहोस् त, त्यो त देखावटी होइन नि त। हामीले त काहीँ एउटा कुना कुप्चामा हुँदा पनि हामी सायद खुसी हुने थियौँ। सोच बदलेको होइन, सोच्नुहोस् त हामीलाई। त्यसमा जुन बनियो त्यो पनि एकदम डिस्ट्रिक्ट लाइब्रेरीको सन्मुख ठाउँमा जुन एकदम प्राइम लोकेसन थियो, आनन्द चन्द्र अग्रवाला पार्कका भित्र, कसका दिनमा बन्यो भन्दा हाम्रै सरकारका दिनमा बन्यो। त्यो भित्रीबाट आइदिएन भने चाहिँ त्यो हुने छैन। कङ्ग्रेसले के गर्यो? केवल राजनीति गर्यो, उहाँहरूको दायित्व थियो, उहाँहरूको सभापति हुनुहुन्थ्यो, तर हामीले त राजनीतिक दृष्टिकोणले हेरेनौँ नि।
ठिकै छ। विशेष गरी यस भाजपा गठबन्धनको पछिल्लो समयको सरकार भनौँ वा दोहोरा कार्यकालको सरकारको दिनहरूमा के कस्ता विकासहरू भयो त्यो आसामको जम्मै जनताले देख्नु पनि भएको छ। सायद त्यसैले पनि होला यसपालि यसपटक यो प्रमाण पनि होला, मन खोलेर भोट दिनुभएको छ र भोट दिने जति पनि जनता हुनुहुन्थ्यो त्यसमध्येको एउटा ठुलो समुदाय भनौँ आसाममा बसोबास गर्ने गोर्खाहरूले पनि यसपटक भाजपालाई दिल खोलेर हृदयबाट नै भोट दिनु भएको कुरालाई हामी सबैले स्वीकार गर्नैपर्छ।
दिएको हो।
त्यसैले पनि सायद त्यो पनि सहायक भएर भाजपाले यस प्रकारको नतिजा हत्याउन सफल भएको हो। र यस क्षेत्रमा विशेष गरी गोर्खाहरूले वा गोर्खाहरूको विशेष गरी संस्थाहरूले पनि एउटा अपेक्षा राखेका छन्। यो लामो समयको अपेक्षा हो, किनभनेदेखि पछिल्लो समय कङ्ग्रेसका दिनहरूमा भए तापनि भाजपाका सरकारहरूमा यो भइरहेको छैन। मैले गर्न खोजेको कुरो यो थियो मन्त्रित्वको कुराहरू र हाल चर्चामा रहेको विषय पनि हो। अखिल असम गोर्खा छात्र सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले, असम गोर्खा सम्मेलन लगायत सम्पूर्ण गोर्खा सङ्घ संस्थाहरूले, जनताले पनि एकजना हाम्रो दुईजना प्रतिनिधिहरूमध्ये एकजनालाई मन्त्रित्वको कुर्सीमा देख्न पाऊँ भन्ने अपेक्षा राखेका छन्। यस सन्दर्भमा तपाईँको भनाइ?
अपेक्षा राख्नु त एकदम स्वाभाविक कुरो हो। असमका केवल गोर्खाली वा नेपाली होइन, माने सबै जाति जनगोष्ठीले आफ्नो प्रतिनिधिलाई त्यो ठाउँमा हेर्न खोज्दछ। असममा यति जाति जनगोष्ठी छ, सबैलाई माने मन्त्रित्वको समवितरण गर्नु हो भने चाहिँ त्यति सङ्ख्याको मन्त्रित्व छैन, त्यति पद हुँदैन, निर्दिष्ट सङ्ख्या मात्रै त्यहाँ हुनेछ। र यो मन्त्री कसलाई दिने हो दिने होइन, कसलाई राख्ने होइन, त्यो सम्पूर्ण एक्तियार मुख्यमन्त्री महोदयको हातमा छ। मलाई के लाग्छ भने उहाँले जब 18-20 जनालाई दायित्व दिनुहुन्छ, एकैचोटि नभए पनि अलिअलि गएर पछिसम्म, निश्चित रूपले उहाँले सारा असमको माने दृष्टिभङ्गी सम्मुखमा राखेर उहाँले यी सब विचार गर्नुहुन्छ। किनभने उहाँको निर्दिष्ट जाति जनगोष्ठी छैन, जाति जनगोष्ठीको कुरो आउँछ, प्रतिनिधित्वको कुरो आउँछ, समवितरणको कुरो आउँछ, समानुपातिक वितरणको कुरो आउँछ, तर त्यो मात्रै एकमात्र क्राइटेरिया हुने छैन मलाई जहाँ तक लाग्छ। सेकेन्ड कुरो के भने एउटा जाति जनगोष्ठीले मन्त्रित्व किन चाहन्छ भन्दाखेरि हाम्रो आफ्नो मन्त्री भइदिँदा हाम्रो समुदाय होस्, हाम्रो गोष्ठीको होस्, हाम्रो गोष्ठीको वा जनगोष्ठीको हाम्रो समस्याहरू माने समाधानका हिसाबले गर्नका लागि हामीलाई सुविधा हुन्छ हाम्रो जनप्रतिनिधि भएको खण्डमा। म चाहिँ दृष्टिभङ्गी मेरो के छ भने त्यो त हो, त्यो त स्वाभाविक हो, तर सरकारको मुरब्बी यदि डाक्टर हिमन्त विश्व शर्मा हुनुहुन्छ भने उहाँलाई जब थाहा छ उहाँ कुनै एउटा जाति जनगोष्ठी भनेर होइन, समग्र जाति जनगोष्ठीलाई साथमा लिएर माग नगरिकन हाम्रो सपोज एकजना मन्त्री हुनुभएछ अरे बा यहाँ अघि पनि सपोज हाम्रो मन्त्रीसँग बहुत मन्त्री हुनुभएको थियो, अगाडि कङ्ग्रेसका दिनमा पनि बहुत मन्त्री थिए नि त हाम्रा पनि, तर मन्त्री भएर जुन समस्या समाधान नभइकन रहनु, मन्त्री भएको खण्डमा समस्या समस्या रहनु र मन्त्री नभएर हाम्रा जुन डिमान्डहरू छन् डिमान्डहरू यदि बिस्तारै बिस्तारै प्रायोरिटी वाइज अग्राधिकार भित्तिमा समाधान हुँदै जानु भने चाहिँ हाम्रो लागि फाइदा कुन चाहिँ हो? देखावटी मन्त्री होस् कि त्यो धेरै फाइदामन्द हो कि जे हाम्रो समस्याहरू समाधान हुनु धेरै जरुरी छ। मलाई लाग्छ समस्याहरू समाधान हुनु धेरै जरुरी छ। अब सीएमको कुरो के छ भने डाक्टर हिमन्त विश्व शर्मा डाँगरिया बहुत प्र्याक्टिकल मान्छे हुनुहुन्छ, उहाँ ती देखावटी तर धेरै जान्नुहुन्न, उहाँको कुरो भयो रिजल्ट, डेलिभरी।
कसरी त्यो काम होस्, कसरी गर्न सकिन्छ त्यो काम होस्। मैले भने नि त, बाबु छविलाल उपाध्यायको मूर्तिका लागि हामीले कहीँ आन्दोलन गरेँ गुवाहाटीमा चाहिन्छ भनेर थियो, हाम्रो सर सङ्गठनहरूको डिमान्ड थियो। तर यस्तो भव्य रूपले यस्तो प्राइम लोकेसनमा गर्नुपर्ने भनेर थिएन नि त, कसैको थियो र? थिएन, थिएन। अब हामीले जुन इन्जिनियरिङ कलेज बाबु छविलाल उपाध्यायका नाममा हामीले गऱ्यौँ, डिमान्ड त रहन्छ, तर घरि घरि कसैले कसले दियो अल्टिमेटली? मन्त्री नभएको खण्डमा भइदियो नि त, मन्त्री नभए पनि भइदिए। तर आशा गर्ने चाहिँ सम्पूर्ण हाम्रो माने अमूलक होइन, त्यो त उचित पनि हो। तर यो मुख्यमन्त्री महोदयको एक्तियारमा आउँछ, उहाँले जे सोच्नुहुन्छ, जसरी सोच्नुहुन्छ त्यसरी नै अघि बढ्नुहुन्छ। त्यसमा हामीले चाहिँ मन दुखाएर यसो भयो त्यहाँ अरू कुनै राजनीतिक एङ्गल चाहिँ नल्याएर मन नदुखाएर ठिकै छ, उहाँले केही राम्रै सोच्नुभएको होला, पछि हयतो राम्रै के हुनेछ होला। सबैभन्दा ठुलो कुरो हामी दुईजना जुन छौँ प्रतिनिधि, हाम्रो दायित्व चाहिँ के छ भने हाम्रो गोर्खाली समाजले अहिले जुन हाम्रो समस्याहरू छन्, सबै समस्या त एकै दिनमा समाधान हुने छैन। अग्राधिकार भित्तिमा के के हामीले भोलि पर्सितिर समाधान गर्नुपर्नेछ, कुन कुन कुरालाई अघि सार्दै जाँदा पछि ती सब समाधान सूत्र निस्किन्छ, ती कुराहरूले चाहिँ हाम्रो दायित्व छ। हामी कसरी ती सीएमका सम्मुख ल्याएर ती समाधान चाहिँ कसरी गरौँ, त्यो चाहिँ हाम्रो दायित्व धेरै हो। र मन्त्रित्वको कुरो लिएर धेरै हामीले पनि केही सोचेकै छैन, त्यो हाम्रो सोच्ने केही पनि छैन। र मेरो विश्वास चाहिँ छ, हामीले मन्त्री पाए पनि नपाए पनि हाम्रो समस्याहरू जुन समाधान हुनेछ त्यसमा चाहिँ एउटा संवेदनशील मन लिएर डाक्टर हिमन्त विश्व शर्मा डाङ्गरियाले चाहिँ एउटा चेष्टा चाहिँ गर्नुहुनेछ। चेष्टा गर्दा 10वटा काममा चेष्टा गरिन्छ भने 7वटा काम त त्यसै पनि हुन्छ, उहाँले गरेर देखाउनु भएको छ।
विशेष हाम्रो पनि अपेक्षा छ यहाँहरूलाई हामीले पनि मन्त्रीको कुर्सीमा देख्न पाऊँ। नपाएको खण्डमा पनि, मैले नपाएको खण्डमा भने यहाँहरूको भूमिका बलिष्ठ रहोस्, त्यो हाम्रो तर्फबाट पनि यहाँहरूलाई आह्वान शुभकामना पनि रहन्छ। जब हामी जातिको पक्षमा नै कता न कता पत्रकारिता गरिरहेको छौँ नेपाली भाषामा भने। र विशेष गरी एउटा मुद्दा यहाँ प्रत्येक हामी अन्तर्वार्तामा उठाउनै पर्ने हुन्छ। विशेष गरी जुन अखिल असम गोर्खा छात्र सङ्घ लगायतको संस्था सङ्गठनले जुन अटोनोमस काउन्सिलको कुराहरू गरिरहेको छ, गोर्खा अटोनोमस काउन्सिलको कुराहरू, यस क्षेत्रमा सरकारी तौरमा यो जुन मागलाई पुर्याउने, हुन त सङ्घ संस्थाले प्रेसर ग्रुपको रूपमा विभिन्न तरिकाले विरोध प्रदर्शन पनि गर्छ, आवेदन अनुरोध गरिरहेको हुन्छ, सरकारी तौरमा पुर्याउनको क्षेत्रमा यहाँहरूको भूमिका कस्तो हुन्छ?
डेभलपमेन्ट काउन्सिल जुन जुन बनियो अलरेडी, पहिला त ती बनिने त्यसको पृष्ठभूमि देखा जान्छ, आवश्यकता कति छ, त्यसको एक्सेप्टेबिलिटी कति छ, अरू संवैधानिक अरू कार्यकारी जुन छन् देशहरू ती सबै कस्तो के छ, ती सबै देखेर सरकारले पनि कतिपय क्षेत्रमा डेभलपमेन्ट काउन्सिल दिएर सरकारले पनि माने त्यो एक खालको एउटा एडभान्टेजै हो उहाँहरूको। किनभने एउटा सामान्य भए पनि एउटा अंशको माने सरकारले चलाउने दायित्व त्यो डेभलपमेन्ट काउन्सिललाई दिया जान्छ। हुँदाखेरि त्यो डेभलपमेन्ट काउन्सिल दिएपछि त्यो काउन्सिलले जे राम्रो काम गरे पनि त्यो श्रेय काउन्सिललाई जान्छ। केही नराम्रो भइदिए पनि के हुन्छ, हामीले त दिएको हो तर सकेन, काउन्सिललाई जाँदैन र राम्रो पनि क्रेडिट पनि काउन्सिललाई जान्छ, नराम्रो केही भए पनि भोलि त्यो काउन्सिलमाथि आउँछ। र दुधारे तरवाल त्यो। तर सरकारको चाहिँ मलाई यस्तो लाग्छ, हाम्रो सरकारले प्रति जुन डिमान्डहरू हुन्, केवल हाम्रो भनेर होइन, अरू जाति जनगोष्ठीको जुन डिमान्ड हुन्, ती डिमान्डहरूलाई चाहिँ बहुत सिन्सियरली एउटा संवेदनशील मन लिएर ती डिमान्डहरूको लेजिटिमेसी कति छ, त्यो डिमान्डहरू फुलफिल गर्दा कस्तो खालको के इम्प्याक्ट हुनेछ, सबै थोक हेरेर प्रोभिजन छ भने चाहिँ त्यसमा सरकारले कहिले अडचन डाल्दैन, त्यो निर्दिष्ट समयमा त्यो काम हुन्छै हुन्छ। तर त्यस हामी त एउटा अलिक आवेग पनि हाम्रो छ, आवेग रहने पनि, जाति त आवेगमै चल्छ नि त, आवेग त चाहियो नि त। त सरकारले चाहिँ आवेगमा हेर्दैन, सरकारले अरू सबै थोक कुरो हेर्छ। नभए छ जाति माने जनजातिलाई जनजातिकरण गर्ने जुन व्यवस्था हो, जुन प्रोसेस भएको हेर्नुहोस्, सरकार एकदम कमिटेड छ दिन्छु भनेर, तैपनि आजसम्म भइउठेको छैन नि त, हुन सकेको छैन। अब त्यो टेक्निकल कति जिनिसहरू छन्, सांविधानिक जिनिसहरू छन्, त्योबाट त मान्छे उभिएर आउनु पर्यो त्यो जिनिसलाई। र यो जुन डेभलपमेन्ट काउन्सिलको कुरो त्यो पनि बहुत सिरियसली सरकारले लिन्छ। हाम्रो पार्टमा दायित्व चाहिँ यो जे हाम्रो जनसाधारणको जुन सोच हो, जुन मनको जुन व्यथा भनौँ, उहाँले किन चाहनु भएको छ, त्यो चाहिँ युक्तिसङ्गत भावले सरकारसम्म वा मुख्यमन्त्रीसम्म कुराहरू पुर्याउन सके चाहिँ उहाँले सिद्धान्त लिन सजिलो हुन्छ। त्यसमा चाहिँ हाम्रो दायित्व रहन्छ, ताकि हाम्रो एउटा जुगसूत्रकारी जे हाम्रो सङ्गठनहरूको हाम्रो समाजको जे सोच छ, हामीलाई किन चाहिएको छ, त्यो हुँदा हामीलाई के हाम्रो एडभान्टेज छ, हामी कसरी लाभान्वित हुनेछौँ, त्यो कुरो त हामीले कन्भिन्स गर्नु पर्यो नि त गएर। र त्यसमा चाहिँ हाम्रो नेतृत्वलाई भन्दा सीएम सरलाई चाहिँ हामीले त्यो कुरो उहाँलाई मजाले बुझाइदिएर उहाँले सबै त्यो कुरा हेरेर अरू जुन टेक्निकलिटी छ हुने खण्डमा चाहिँ उहाँ कुनैमा बाधा सृष्टि चाहिँ गर्नुहुन्न, त्यो चाहिँ हुनेछ। तर म त आशावादी छु, यदि साँच्चै नै त्यहाँ सबै थोक क्राइटेरिया फुलफिल हुने रहेछ भने चाहिँ त्यो नहुने त म केही कारण देख्दिनँ।
शर्माजी, हो पनि कुरा कतिपय स्वीकार गर्नु पनि पर्छ। कतिपय कामहरू जो लामो समयदेखि नभएका कतिपय कामहरू भाजपा सरकारको जुन समय थियो, समय अवधिभित्रमा ती कामहरू भएका पनि हुन् र धेरै काम पनि बाँकी छन्। हामी अपेक्षा राख्दछौँ आगामी दिनहरूमा ती कामहरू गोर्खाको आशाहरू पक्कै पनि पूर्ण हुनेछ। र अन्तिममा एउटा कुरो म यहाँ जोड्न चाहन्छु वा भन्न चाहन्छु, विशेष गरी जुन गोर्खाहरूको राजनैतिक जुन प्रतिनिधित्व थियो, विशेष गरी सांविधानिक पदहरूमा, जुन कुनै समय हाम्रा स्पिकरहरू पनि हुनुहुन्थ्यो, मन्त्री समेत हुनुहुन्थ्यो, हाम्रा एमएलएहरू पनि हुनुहुन्थ्यो, धेरै स्वनामधन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो र आज भाजपा सरकारको दिनमा मात्रै दुईजनामा हामी कता न कता सीमाबद्ध भएर बस्नु परे जस्तो पनि एउटा अवस्था देखिएको छ। हाम्रो मागहरू तिनजना चारजना समेत थियो। विशेष गरी के भन्नुहुन्छ यस क्षेत्रमा, तपाईँको भनाइ के छ?
होइन, त्यो त ठिकै हो भने त्यो त स्वाभाविक हो। हामीले किनभने कङ्ग्रेसका समयमा योभन्दा धेरै प्रतिनिधित्व थियो हाम्रो। तर त्यही हो कुरो जुन अलिक अघि मैले कुराहरू भनेँ नि त, धेरै प्रतिनिधि भएर केही काम नहुनु र प्रतिनिधि नभएका खण्डमा तिनै काम हुनुभन्दा चाहिँ हाम्रो लागि फाइदाको चाहिँ कुन चाहिँ हो? हामीले कतिपय आवेग त रहन्छ, त्यो आवेगलाई म डिनाइ गर्दिनँ, चारजना पाँचजना होस्, किनभने एक खालको त्यो त्यसले त केही न केही त फाइदै गर्छ। तर जुन हाम्रो सामग्रिक कुराहरू हुन्, लङ स्ट्यान्डिङ डिमान्डहरू जुन छन्, जुन काम भएको थिएन, अब डी भोटरै होस्, ट्राइबल बेल्ट एन्ड ब्लक्सको कुरो होस्, यी जुन कुराहरू थिए यी सब त हाम्रो आजको समस्या होइन, समस्या त बहुत पुराना समस्याहरू हुन्। ती समस्याको समाधान त मन्त्री भएका बेला पनि समाधान त भएको थिएन नि त। आज हाम्रो केही नभए पनि त भयो नि त, नभएका खण्डमा पनि। त मलाई यो लाग्छ, तर एउटा साह्रो छ, किनभने असम माने यस्तो छ, अरू अरू राज्य जस्तो छैन असमको समस्या। यहाँ यति जाति जनगोष्ठी छन्, अहिले अघि मैले हिसाब गरेको थिएँ, प्रायः माने दिनुपर्ने खालको प्रायः 46-47वटा जनगोष्ठी छन्। कसैलाई माने भोटदाता भोट माने सङ्ख्याको अनुपातले कम बेसी हुनसक्छ, त्यसरी हेरौँ भने जसको धेरै सङ्ख्या छ त्यसले धेरै मन्त्रित्व पाउनुपर्छ। त्यो अनुपातले जानु भने त सबैलाई दिनुभयो भने त आधा आधा पनि भागामा पर्दैन, त्यसरी त मन्त्रीसभा बनिँदैन। र तैपनि त्यहाँभित्र पनि जति सकिन्छ सिएमले, कतिपय पद त सिएमले हामीले नसोचे पनि दिएकै हो। अब एपिएसएसको चेयरम्यान पनि हामीले सोचेकै थिएनौँ देवराज उपाध्यायजीलाई दिने माने पाउनुहुन्छ भनेर उहाँले पाउनुभयो, उहाँले कम्ती समयको लागि पनि पाउनुभयो। त्यस्तो अरू अरू पनि छन्, अब हेर्दै जाउँ। अब त नयाँ सरकार बनिन्छ, आशा छोड्नु हुँदैन। मन्त्रित्व होस्, चेयरम्यानहरू अरू अरू छन् त्यस्ता विभिन्न पदहरू। म चाहिँ आशा गर्छु मुख्यमन्त्री महोदयमाथि सम्पूर्ण आस्था छ, विश्वास छ, उहाँले चाहिँ समय उपयोगी माने सिद्धान्त चाहिँ दिनुहुन्छ, जसले गर्दा अन्ततः हामी गोर्खालीले चाहिँ माने अब रिसाउने वा त्यस्तो खालको परिवेश चाहिँ नहोस् वा आउँदैन भन्ने चाहिँ मेरो विश्वास छ।
तपाईँलाई यतिको व्यस्तताको बिचमा पनि समय दिएकोमा धन्यवाद टक्र्याउन चाहन्छु।
बहुत बहुत धन्यवाद मेरो तर्फबाट पनि।